प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशले राजावादी हौसिएका छन् भने गणतन्त्रवादी आत्तिएका छन्। त्यसैले व्यवस्था परिवर्तन गर्न र व्यवस्था जोगाउन दुवै पक्ष लागि परेका छन्। राजावादीले राजा फर्काउने बाटो सडक देखेको छ भने गणतन्त्रवादीले पनि संविधान र व्यवस्था जोगाउने बाटो सडक नै रोजेको छ। सत्तारूढ दल एमाले र काङ्ग्रेसले राजतन्त्रको पुनरागमन हुन नसक्ने भन्दै आन्दोलनकै बाटोमा खास प्रतिक्रिया नदिए पनि समाजवादी मोर्चामा रहेका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले यही चैत 15 गते राजावादी शक्ति विरुद्ध शक्ति प्रदर्शन गर्ने निर्णय गरिसकेका छन्।
15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। त्यसको सबै क्यालकुलेसन पनि गरिएको छ। अरू बाहिर अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाले नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मुभ, भेटघाट र वार्तालाई पनि छलफललाई पनि बढाउने भन्ने यी तिन चारवटा महत्त्वपूर्ण निर्णयहरू आज गरिएको छ।
समाजवादी मोर्चाले प्रदर्शन तय गरेकै दिन आफूलाई खाटी राजावादी दावी गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गरेका छन्। प्रसाईले सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउन समेत अपील गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यही चैत्र 15 गते देखाउनु छ देश बेचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक, सहकारी, लघुवित्त पीडित, सहकारीमा बचत डुबेका पीडित बचतकर्ता, आफ्नै देशमा व्यवसाय गरौँ भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसायी, विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू, पाखुरा बजार छु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू, यो व्यवस्थाले बेहाल अवस्थामा पार्न बाध्य सबै जुटौँ। सर्वहारा, भुइँमान्छे, गरिब, विपन्न, उत्पीडनमा परेको वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्गता भएका व्यक्ति, नाम मात्रको शहीद परिवार, युद्ध पीडित, अब हामी सबै एकजुट हुने बेला आएको छ। यस अगाडि पनि प्रसाईले पटक पटक एमालेसँग आफ्ना प्रदर्शन जुधाउने गरेका थिए। सुरुमा काङ्ग्रेस, त्यसपछि माओवादी, नेकपा र एमाले हुँदै राजावादी भएका प्रसाई ठूला शक्तिसँग जोरी खेलेर शक्तिशाली हुने योजनामा छन्। चैत 15 गते प्रदर्शन गर्ने घोषणा गरेका दुवै पक्षले तीव्र तयारी समेत गरिरहेका छन्। राजाको समर्थन र विरोधमा एकै दिन प्रदर्शन हुन लागेपछि मुठभेडको अवस्था आउन सक्ने सुरक्षा संयन्त्रहरूको आशंका छ। दुवै पक्ष अर्को समूहको भन्दा धेरै जनता सडकमा ल्याउन लागि परेकाले पनि यसको प्रभाव कस्तो पर्ला, यो समेत चासोमा रहेको विषय हो। यता मोर्चाका शीर्ष नेताहरूले राजावादी शक्तिको सक्रियतालाई परास्त पार्नुपर्ने भनिरहेका छन्।
व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन।
केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो। सामान्यतया आन्दोलनबाट क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। त्यो हो लोकतन्त्रको सुन्दरता भनेको। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्।
यता राजा फर्काउने भन्दै सक्रिय अन्य राजावादी शक्ति र समूह एकीकृत हुने क्रम पनि जारी छ। पूर्व राजा शाहले आह्वान गरे अनुसार राज संस्था पुनर्स्थापनाको आन्दोलनका लागि राप्रपाका वरिष्ठ नेता एवं राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा मोर्चाबन्दीको तयारी भएको छ। यसरी गणतन्त्रवादी र राजावादी दुवै समूह मोर्चाबन्दी गरेर सडकमा उत्रिँदा कतै तनावमा परिणत हुने त होइन भन्ने चिन्ता बढ्न थालेको छ।